बानेरा फाउन्डेसनका संरक्षक शङ्कर गिरीज्यू, पुरस्कृत व्यक्तित्वहरू, विशेष गरेर एकजना माधव भावुक हुनुहुन्छ। बानेरा प्रज्ञा पुरस्कार, बानेरा शङ्कर पुरस्कार, बानेरा पुरस्कार र बानेरा सम्मान पदकद्वारा पुरस्कृत हुनुहुने महानुभावहरू हेर्दाखेरि पनि एकजना भावुक हुनुहुन्छ, एकजना हास्य व्यङ्ग्यकार हुनुहुन्छ र एकजना प्राविधिक हुनुहुन्छ। यो त्रिमूर्तिको संयोजन पनि विचित्रको मिलेको छ। नाममै भावुक छ। उहाँ अब धनराजजीको दिक्क लाग्यो भने उहाँको फेसबुक पेजमा गएर हेऱ्यो भने मनोरञ्जन प्राप्त हुन्छ, हास्य व्यङ्ग्यकार हुनुहुन्छ र सँगसँगै प्राविधिज्ञ हुनुहुन्छ। त्यसैले यो बानेरा प्रज्ञा पुरस्कारमा पुरस्कृत हुने व्यक्तित्वको पनि अनौठो संयोग मिलेको छ। उहाँहरूलाई सबभन्दा पहिले उहाँहरूले यो बानेरा पुरस्कार प्राप्त जुन गर्नुभएको छ र उहाँले यहाँ जुन शब्दहरू प्रकट गर्नुभयो र उहाँहरू जुन भावुक हुनुभएको छ सबैजना, त्यसले गर्दाखेरि पनि त्यो त महत्त्वपूर्ण छँदैछ। त्यसका अतिरिक्त उहाँहरूले जुन हाम्रो यो पुरस्कार ग्रहण गरिदिनु भएको छ त्यसप्रति उहाँप्रति धन्यवाद ज्ञापन गर्दछु म। त्यसपछि यहाँ उपस्थित हुनुभएका कलाकारज्यूहरू, यहाँ सांस्कृतिक कर्मीहरू, साहित्यकारहरू, समालोचकहरू, विद्वान प्राध्यापकज्यूहरू सबै आफ्नो अमूल्य समय खर्च गरेर यहाँ उपस्थित हुनुभएको छ र यहाँ धैर्यपूर्वक सुनिदिनु भयो, यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो। उहाँहरूप्रति सबैप्रति म हार्दिक आभार धन्यवाद प्रकट गर्दछु। अब आज मैले मात्रै धन्यवाद दिइरहेको छैन। आज अक्षय तृतीयाको दिन हो। अक्षय तृतीयाका दिन दान गर्ने दिन हो। आज ठुलो दान, पुरस्कार दान भएको छ। यो पुरस्कार दान महत्त्वपूर्ण सधैँ यसै दिन हुने गर्छ। त्यसैले अहिले मैले स्मरण मात्रै गरेँ र यो दान महादानका लागि म यहाँ धन्यवाद दिन उपस्थित भएको छु र यो धन्यवाद मैले मात्रै दिइरहेको छैन। आज यो अक्षय तृतीयाका दिन बानेरा गिरीजीको आत्माले पनि माथिबाट यति ठुलो समारोहमा यति महत्त्वपूर्ण व्यक्तिहरूलाई यति भव्य तरिकाले जुन पुरस्कृत जुन हुनुभएको छ, उहाँहरूले पनि यहाँ धन्यवाद दिइरहनु भएको होला माथिबाट, हामीले त्यो अनुमान गर्न सक्छौँ। र यसैले यसै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर यसरी यहाँ आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ यति गर्छु। धन्यवाद।